तपाईहरुले चाहिँ देखिरहनु भएको छ, यो चाहिँ एकदमै ठुलो सर्प रहेको छ र दुईटै कोब्रा सर्प हो, दुईटै गोबन सर्प हो। दर्शकबिनहरू, गाउँघरबाट उद्धार गरेको केही सर्पहरूलाई छोड्नलाई अहिले म पर्सा राष्ट्रिय निकुञ्ज आधाभारको चाहिँ जङ्गलमा आइसकेको छु र मसँग चाहिँ केही कोब्रा सर्पहरू छ र त्यसलाई चाहिँ म अब ढिलो नगरिकन छोड्न गइरहेको छु। र सर्पहरू हेर्नु होला, मसँग चाहिँ केही सर्पहरू छ र यसलाई चाहिँ छोड्न गइरहेको छु। यो सर्प चाहिँ पर्साको बनियारबाट चाहिँ रेस्क्यु गरेको चाहिँ गोबन सर्प हो। यो चाहिँ घरभित्र पस्याएको थियो भनेदेखि यसलाई चाहिँ छोड्नलाई चाहिँ गइरहेको छु अब म। र यसरी सर्प समातेको देखेर कसैले नि सर्पलाई छुनी चलाउने जिस्काउने काम नगर्नु होला। यो चाहिँ एकदमै धेरै खतरनाक काम हो। र यो सर्प चाहिँ हेर्नु होला, झोलाभित्रबाट चाहिँ यस्तो गरिरहेको छ यसले। र यसलाई चाहिँ म अब निकाल्न चाहिँ गइरहेको छु। हेर्नु होला, यो सर्प चाहिँ मेरो हातमा आइसकेको छ भने यो चाहिँ पर्साको बनियारबाट चाहिँ समातेको सर्प हो र यसलाई म अब छोडिदिन गइरहेको छु। यसलाई चाहिँ यता बाटो देखाइदिन्छु म। तपाईहरुले देखिहाल्नुभयो, एउटा सर्प चाहिँ जङ्गलभित्र गइसकेको छ र अब हामीसँग अरू पनि सर्प रहेको छ। अरू चाहिँ एकदमै ठुलो ठुलो सर्प पनि छ। एउटा सर्प चाहिँ गइसक्यो भने अझ सर्प रहेको छ। र अब चाहिँ म एउटा सानो सर्प छोड्न गइरहेको छु। सर्पको बच्चा, यो चाहिँ कोब्रा सर्पको बच्चा हो, तर एकदमै धेरै फुर्तिलो छ। यो चाहिँ आर्मी ब्यारेकबाट चाहिँ रेस्क्यु गरेको हो, जितपुरको आर्मी ब्यारेकभित्र थियो र यसलाई पनि मैले उद्धार गरेर चाहिँ यसको चाहिँ उचित वासस्थान जङ्गलमा चाहिँ छोड्न ल्याइसकेको छु। र हेर्नु होला, यो चाहिँ एकदमै सानो छ तर एकदमै फुर्तिलो छ। हेर्नु, यो सर्प चाहिँ गइसकेको छ। मैले अघि तपाईँहरूलाई भनिहालेको थिएँ, सानो छ तर एकदमै फुर्तिलो छ। यो सर्प चाहिँ एकदमै फुर्तिलो थियो र झोलाबाट बाहिर निस्किने बित्तिकै सिधै जङ्गलभित्र चाहिँ पसिसकेको छ। र अब अर्को सर्प रहेको छ। र यो सर्प रहेको छ, यो चाहिँ मेरो आफ्नै घरबाट चाहिँ रेस्क्यु गरेको चाहिँ सर्प हो। यो पनि गोबन सर्प नै हो। प्रायः जस्तो मैले चाहिँ विषालु सर्पहरू समातिरहेको हुन्छु, विष नभएको सर्पलाई म समाउँदिनँ। त्यही भएर चाहिँ सबै हामीसँग चाहिँ विषालु सर्प मात्रै छ। र यो चाहिँ मेरो आफ्नै घरबाट चाहिँ रेस्क्यु भएको गोबन सर्प। हेर्नु, यो पनि तपाईँहरूले देखिहाल्नुभयो, त्यो पनि एकदमै छिटो गइसक्यो। त्यसलाई पनि समातेर चाहिँ यसो देखाउँ कि भनेर सोचेको थिएँ, एकदमै छिटो गइसक्यो भने अब मसँग दुईवटा सर्प छ र एउटा सर्प चाहिँ बाराको परमानीपुर विद्युत अफिसबाट चाहिँ रेस्क्यु गरेको भने अर्को चाहिँ सिमराको जोरलैया भन्ने ठाउँबाट, त्यो चाहिँ माटोको घरभित्र थियो र त्यसलाई पनि छोड्नलाई चाहिँ आइसकेको छु। र दुईटै सर्प छ मसँग। अब दुईवटा सर्प रहेको छ र यो चाहिँ एकदमै ठुलो ठुलो सर्प छ र यो दुईटै सर्प एकैचोटि निकालेर चाहिँ तपाईँहरूलाई देखाउने छु। दुईटै 101 किसिमको चाहिँ सर्प छ भने एकदमै फुर्तिलो खालको सर्प चाहिँ जोरलैयाबाट समातेको सर्प छ। र यसरी सर्पहरू छोड्ने बेलामा पनि सर्पहरूले चाहिँ मान्छेलाई टोकिरहेको हुन्छ, त्यही भएर नजान्ने व्यक्तिले यस्तो काम भुलेर पनि नगर्नु होला। यो चाहिँ एकदमै खतरनाक काम हो। सर्पले टोक्यो भनेदेखि मान्छेको चाहिँ जीवन सकिन चाहिँ समय लाग्दैन। त्यही भएर चाहिँ भिडियोमा हेरेको भरमा कसैले पनि यस्तो काम ट्राई नगर्नु होला। यो चाहिँ एकदमै धेरै खतरनाक काम हो। अब म यो दुईटै सर्पलाई एकैचोटि निकालेर तपाईँहरूलाई देखाउने छु सर्प कस्तो छ भनेर।
हेर्नु होला, यो सर्प चाहिँ अलिक सेतो सेतो खालको छ र यो पनि ठुलो छ। हेर्नु, एउटा सर्प चाहिँ रातो छ भने एउटा चाहिँ सेतो छ। तपाईँहरूले चाहिँ देखिरहनु भएको छ, यो चाहिँ एकदमै ठुलो सर्प रहेको छ र दुइटै कोब्रा सर्प हो, दुइटै गोबन सर्प हो। एकचोटि यो सर्पलाई चाहिँ नजिकबाट देखाइदिनु होला दुइटै सर्पलाई। र यसको छेउमा चाहिँ कोही मान्छेहरू गयो भने चाहिँ यो चाहिँ ठाडो पर्ने गर्छ। तपाईँहरूले चाहिँ देखिहाल्नुभयो, यो पनि गोबन सर्प हो, तर यसले टाउको फुलाएको छैन। टाउको नफुलाउँदाखेरि चाहिँ मान्छेहरूले चाहिँ धामिन सर्प सम्झिन्छन् है। तर गोबन सर्प चिन्ने तरिका भनेको यो गोबन सर्पको चाहिँ टाउकोदेखि यहाँ जिउ बराबरको हुन्छ भने धामिन सर्पको चाहिँ टाउको सानो र घाँटी पनि सानो हुन्छ र जिउ चाहिँ ठुलो हुन्छ। र यसलाई अब म छोड्न गइरहेको छु। र भिडियोमा हेरेर कसैले पनि यसरी सर्पलाई छुनी चलाउने काम नगर्नु होला, यो चाहिँ एउटा एक्सपर्टको मात्रै काम हो। हेर्नु होला, एउटा सर्प गइसक्यो भने एउटा चाहिँ यहाँ चाहिँ हेरेर बसिरहेको छ र यो पनि जान्छ बिस्तारै बिस्तारै। म चाहिँ यहाँनिर उभिएको भएर चाहिँ यसलाई चाहिँ अलिकति डर लागेको भएर चाहिँ यो चाहिँ रोकेर बसेको हो र यो पनि अब गइरहेको छ। दर्शकबिनहरू, तपाईँहरूले चाहिँ देखिहाल्नुभयो सर्प चाहिँ। दर्शकबिनहरू, तपाईँहरूले चाहिँ देखिहाल्नुभयो सर्प चाहिँ जङ्गलभित्र गइसकेको छ। र तपाईँहरूलाई मेरो काम के कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र कसैलाई पनि कुनै पनि किसिमको सर्पले टोक्यो भने जति सक्दो चाँडो चाहिँ अस्पताल जानुहोला र भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।